के तपाईँ पनि युरोप कन्ट्री जाने सोच बनाउनु भएको छ? यदि युरोप कन्ट्री जाने सोच बनाउनु भएको छ भने तपाईँको लागि एकदमै राम्रो अपर्च्युनिटी रहेको छ। अहिले रिसेन्टली आइल्यान्डमा डेरी फार्म र पोल्ट्री फार्मको लागि धेरै सङ्ख्यामा विज्ञापन आइसकेको छ र यसमा धेरै नेपालीले अप्लाई गर्दाखेरि भिसा पनि लागेको छ है, र धेरै नेपाली गइ पनि सकेको छ। र यो आइल्यान्डको अफिसियली वेबसाइट जुन छ त्यसैबाट आएको भ्याकेन्सी हो र यसमा 100% ट्रस्टेबल र यसमा जुन अप्लाई गर्नुहुन्छ भने जुन भिसा आउँछ त्यो 100% रियल हुन्छ। यसमा कुनै पनि किसिमको फेक हुने, स्क्याम हुने कुनै पनि किसिमको तपाईँको डर हुँदैन है। सो कुन वेबसाइट रहेको छ, कसरी अप्लाई गर्ने, भिसा कसरी आउँछ, कति खर्च लाग्छ, सबैको बारेमा यस भिडियोमा म तपाईँलाई इन्फर्मेसन सेयर गर्न गएको छु र म कम्प्युटर स्क्रिनमा लगेर तपाईँलाई अप्लाई गरेर देखाउन गइरहेको छु। सेम तरिकाले तपाईँले सक्नुहुन्छ भने आफै पनि आफ्नै मोबाइलबाट अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको दुईटा क्याटेगोरीमा अप्लाई गर्न सक्नुहुन्छ, एउटा तपाईँको पिग फार्म र तपाईँले एउटा डेरी फार्म। यसमा तपाईँको काम गाई बस्तुलाई खुवाउने, त्यसको दुध दुहुने, सरसफाइ गर्ने यी कामहरू तपाईँको रहन्छ है। कुनै सामानहरू आउँछ भने ओसार पसार गर्ने यति काम रहन्छ। चाहे तपाईँको पिग फार्ममा जानु वा तपाईँको डेरी फार्ममा जानु, यी कामहरू तपाईँको रहन्छ। यसमा अप्लाई गर्नका लागि तपाईँको एजुकेसन हाई भएको वा लो भएको केही पनि होइन। तपाईँले सामान्य लेखपढ गर्न आउँछ, तपाईँले 8 क्लास पनि पास गर्नुभएको छ, तपाईँको लेखपढ सामान्य आउँछ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र तपाईँको इङ्ग्लिस अझ राम्रो छ भने अझ बेटर हुन जान्छ है। र यसमा तपाईँले अप्लाई गर्नको लागि 18 वर्ष यदि उमेर छ र माथिल्लो एज तपाईँको 50 वर्ष तपाईँको उता कटेको छैन भने अप्लाई गर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको त्यस्तो कुनै पनि किसिमको तपाईँको खर्चहरू त्यस्तो तपाईँको लाग्दैन। पहिला तपाईँले अप्लाई गर्नुहोस् होइन, अप्लाई गर्नुहुन्छ भने अप्लाई गरेको धेरै दिन पनि तपाईँको लाग्दैन। 21 डेजमा तपाईँको सिलेक्सन हुने वा तपाईँको रिजेक्ट हुने तपाईँको थाहा भइहाल्छ। तपाईँको यदि रिजेक्ट भयो भने त्यस्तो केसमा तपाईँले केही पनि गर्न सक्नुहुन्न। वा तपाईँले यदि कम्पनी तपाईँलाई यदि सिलेक्ट गर्यो, सिलेक्सनमा तपाईँको नेम आयो भने फर्स्ट तपाईँको इन्टरभ्यू हुन्छ, तपाईँको जिमेलमा मेल गरिदिएको हुन्छ यो डेटमा तपाईँको इन्टरभ्यू हुन्छ भनेर। त्यो डेटमा तपाईँले इन्टरभ्यू दिनु। इन्टरभ्यूमा तपाईँले यदि पास गर्नुहुन्छ भने त्यसपछि तपाईँको पुलिस रिपोर्ट र मेडिकल माग्ने गर्छ, त्यो दुइटै गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। त्यसपछि त्यो दुइटै गरेर पठाउनुहुन्छ भने त्यसपछि तपाईँको अफर लेटर आउँछ। त्यसपछि तपाईँले आफ्नो भिएफएक्स बुक गर्नुपर्ने हुन्छ, डेट बुक गर्नुपर्ने हुन्छ, उताबाट वर्क पर्मिट आउँछ। तपाईँको सम्पूर्ण प्रोसेस तपाईँले यदि सेलेक्सन हुन्छ भने म गरिदिन्छु, होइन भने कुनै चिनजानको वा विश्वासिलो कुनै कन्सल्टेन्सी मेन पावर चिनजानको छ भने त्यस्तो केसमा तपाईँहरूले उसको हेल्प लिन सक्नुहुन्छ। होइन भने तपाईँको सिलेक्सन आयो, तपाईँको अफर लेटर आयो भने यस्तो केसमा मलाई भन्नुहुन्छ भने म सबै प्रोसेस तपाईँको गरिदिन्छु। मेरो कन्ट्याक्टमा धेरै कन्सल्टेन्सीहरू छ, तिनीहरूसँग म लिङ्क गरेर सबै प्रोसेस गरेर तपाईँको ओह्राउनेसम्म म प्रोसेस गरिदिन्छु। यसमा जानको लागि तपाईँले धेरै खर्च लाग्दैन है। यसमा तपाईँले सेल्फ आफै अप्लाई गर्नुहुन्छ भने सबै मिलाउनुहुन्छ भने तपाईँको 3 लाख वा धेरैमा तपाईँको 4 लाखसम्म खर्च तपाईँको आउँछ। किनभने तपाईँको मेडिकल, भिएफएक्स, पुलिस रिपोर्ट, सरम, तपाईँको भिएफएक्स डेट बुक गर्नु पर्यो त्यो होइन, एमएससीको फी होइन, त्यसपछि प्लेन टिकट तपाईँ सबै बेहोर्नुहुन्छ भने तपाईँको अफकोर्स 3 लाखसम्म खर्च आउँछ। तर तपाईँको यसमा कमाइ तपाईँको घन्टाको 12 युरोदेखि तपाईँको 20 युरोसम्मको बिचमा हुन्छ। मोटामोटी तपाईँको 2 लाख वा तपाईँको 2.5 लाख वा धेरैमा 3 लाखसम्म तपाईँले यसमा कमाउन सक्नुहुन्छ। यो तपाईँको कुनै पनि अरू कन्ट्री जस्तै अमेरिका, अस्ट्रेलिया, युके भन्दा कम छैन है। यसमा कमाइ एकदमै राम्रो छ। तपाईँले यसमा काम गर्दै जानुहुन्छ भने पछि टिआरसी पाउन सक्नुहुन्छ, धेरै टाइम काम गर्नुहुन्छ भने पिआर पाउन सक्नुहुन्छ, लाइफ सेट गर्न सक्नुहुन्छ, फ्यामिली पनि तपाईँले लग्न सक्नुहुन्छ। जानको लागि तपाईँको खर्च 3 देखि 4 लाखसम्मको बिचमा लाग्छ। जानको लागि स्टडी पनि तपाईँको सामान्य लेखपढ गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ र काम तपाईँको डेरी फार्म, पोल्ट्री फार्मको लागि रहेको छ। यो अपर्च्युनिटी तपाईँले मिस नगर्नुहोला। र यसमा अप्लाई गर्नको लागि तपाईँलाई एउटा प्रोफेसनल जुन कामको लागि अप्लाई गर्दै हुन्छ त्यही कामको लागि सिभी, कभर लेटर चाहिन्छ र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। उसको जिमेलमा तपाईँले आफ्नो सिभी, कभर लेटर पठाउनु पर्ने हुन्छ। तपाईँलाई यदि एक्सेप्ट गर्यो भने मेल गर्छ र प्रोसेस मैले भने प्रोसेस सबै सुरु हुन्छ। तपाईँले कुनै आइडिया छैन, केही पनि तपाईँ जान्नुभएको छैन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्नुहोला। मैले सिभी, कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु वा मैबाट अप्लाई गर्नुहुन्छ भने म नै अप्लाई गरिदिन्छु है। तर यसमा जिमेलबाट अप्लाई गर्नुहुन्छ भने जसकोबाट मेल गर्नुहुन्छ उसकै मेलमा रिप्लाई आउँछ है। म अप्लाई गरिदिन्छु तपाईँको मेलमा रिप्लाई आउँछ भन्नुहुन्छ भने त्यस्तो हुँदैन। वा कि त सेल्फ तपाईँ आफूलाई अप्लाई गर्नु वा मलाई अप्लाई गर्नुहुन्छ भने मेरै जिम्मामा सबै कुरो छोडिदिनु। सिलेक्सन हुने नहुने 50-50% चान्स हुन्छ है। लाग्यो भने प्रोसेस सुरु हुन्छ, तपाईँको लकले साथ दियो भने, यदि लागेन भने रिजेक्ट हुन्छ। सो यदि तपाईँ इच्छुक हुनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला र सेल्फ अप्लाई गर्न चाहनुहुन्छ भने कसरी अप्लाई गर्न सक्नुहुन्छ आउनुहोस्, म तपाईँलाई सिकाउन गइरहेको।
नेपालबाट आइल्यान्डको वर्किङ भिसा अप्लाई गर्ने सबभन्दा मेन र सबभन्दा अफिसियली वेबसाइटको बारेमा आज इन्फर्मेसन सेयर गर्न गएको छु। तपाईँ आफ्नो ल्यापटप, कम्प्युटर, मोबाइल केबाट अप्लाई गर्दै हुन्छ त्यसमा गुगल क्रोम ओपन गर्नुहोला। त्यसपछि तपाईँले त्यहाँ टाइप गर्नुहोला GOB jobs ireland.ie, यति टाइप गर्नुहोला है, यहाँ हेर्न सक्नुहुन्छ। र यसको लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु र मेरो टेलिग्राम च्यानलमा पनि पाउन सक्नुहुन्छ है। यति दिएर सर्च गर्नुहुन्छ भने तपाईँको आइल्यान्डको अफिसियली वेबसाइट है, गभर्मेन्ट वेबसाइटको वेबसाइट यहाँ खुलेर आउने गर्छ है। अब यसमा तपाईँले धेरै किसिमको जब पाउन सक्नुहुन्छ। यहाँ तल जानुहुन्छ भने रिसेन्टली अहिले हजुरको यहाँ हेर्न सक्नुहुन्छ है, 10,000 भन्दा माथि जबहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ होइन। अब यसमा केही जबहरू त्यही स्थानीयवासीहरूको लागि रहन्छ भने केही जबहरू इन्टरनेसनल लेभलको लागि रहन्छ, जसमा नेपालीहरू अप्लाई गर्न सक्नुहुन्छ। हामीले अप्लाई गर्ने जबहरू के के रहेको छ म त्यो देखाउन गएको छु। जेनरली हामीले डेरी फार्म र पोल्ट्री फार्म, पिग फार्मको लागि हामीले अप्लाई गर्न सक्नुहुन्छ र त्यसमा योभन्दा अगाडि धेरै नेपालीको भिसा लागेको छ र धेरै नेपाली गइ पनि सकेको छ, जस कारणले तपाईँले त्यही दुईवटा सेक्टर चुज गर्नुहुन्छ भने तपाईँको भिसा लाग्ने चान्स एकदमै हाई हुन्छ है। अब यसमा तपाईँले अब सिम्पली जब सर्च गर्नको लागि यहाँ जब सर्चमा क्लिक गर्नुहोला र मैले डेरी फार्मको जब सर्च गरिदिन्छु। सिम्पली मैले डेरी फार्मको जब सर्च गरेँ। अहिले रिसेन्टली तपाईँको डेरी फार्ममा तपाईँले 52 वटा जब छ है। तपाईँले जब सर्च गर्दा घटी तल माथि भइरहन्छ है जबहरू। अब अहिले यहाँ रिसेन्टली यहाँ डेरी फार्म असिस्टेन्टको रहेको छ, डेरी फार्म असिस्टेन्ट है। डेरी फार्म असिस्टेन्टको जति पनि हेर्नुहुन्छ सबै तपाईँको डेरी फार्मको जबहरू तपाईँले पाउन सक्नुहुन्छ एक लाइनले है। अब यसमा जब अप्लाई गर्नको लागि जस्तै तपाईँले यहाँ डेरी फार्म असिस्टेन्टको जब छ, यसमा तपाईँले नेपालबाट अप्लाई गर्न सकिन्छ सकिँदैन चेक गर्नको लागि तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको पाउन सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ अप्लाईको अप्सन पाउन सक्नुहुन्छ। अरू तपाईँले यसको बारेमा सबै तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ है। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तलब कति रहेको छ तपाईँको र काम कति गर्नुपर्ने हुन्छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँको यहाँ भ्याकेन्सी सङ्ख्या सबै तपाईँले हेर्न सक्नुहुन्छ। र यो तपाईँको कहिले क्लोज हुन्छ यो पनि तपाईँको यहाँ टाइम दिइरहेको हुन्छ है। अब यहाँ अप्लाई गर्नको लागि तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँले एउटा यहाँ जिमेल पाउन सक्नुहुन्छ, यो जिमेल। र यो जिमेलमा तपाईँले जुन कामको लागि तपाईँले जब सर्च गर्नुभएको छ, जस्तै डेरी फार्म, र डेरी फार्मको लागि तपाईँले आफ्नो एउटा प्रोफेसनल युरोपा सिभी कभर लेटर बनाउनु है। र त्यो सिभी कभर लेटर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यो जिमेलमा पठाउनु होला। पठाउनुहुन्छ भने त्यसपछि तपाईँको समथिङ 21 डेजमा तपाईँलाई रेस्पोन्स गर्छ। र यदि तपाईँको सिलेक्सन गर्छ भने तपाईँको इन्टरभ्यू लिन्छ अनि medical, VFX, police report, surname, offer letter हुँदै प्रोसेस पुरा गरेर तपाईँले सेल्फ अप्लाई गरेर तपाईँले आइल्यान्ड जान सक्नुहुन्छ। एकदम ट्रस्टेबल, एकदम राम्रो वेबसाइट छ र यसमा धेरै नेपालीले भिसा लागेर गइ पनि सकेको छ। सो मेरो विचारमा तपाईँले डेरी फार्म र पोल्ट्री फार्मको सेम तरिकाले जबहरू सर्च गरेर अप्लाई गर्न सक्नुहुन्छ। एकदमै राम्रो वेबसाइट रहेको छ है। आजको लागि सानो इन्फर्मेसन यहीँ राख्न चाहन्छु। धन्यवाद, thank you so much. यदि मबाट अप्लाई गराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले नै तपाईँको ट्राई गरिदिन सक्छु। Thank you so much. Jay Nepal.